सरकारी सेवा प्रवाहलाई सरल, सहज र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ ई-पेन्सन प्रमाणीकरण प्रणाली औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले महालेखा नियन्त्रक कार्यालयद्वारा विकास गरिएको प्रणालीको शुभारम्भ गरेका हुन्। यस नयाँ प्रणाली मार्फत अब सेवानिवृत्त राष्ट्रिय सेवक कर्मचारी, निजामती, शिक्षक, नेपाली सेना तथा नेपाल प्रहरीका पूर्व कर्मचारीहरूले घरमै बसेर आफ्नो निवृत्तिभरण सम्बन्धी सेवा लिन सक्ने भएका छन्। सेवाग्राहीहरूले निवृत्तिभरण व्यवस्थापन कार्यालयको वेबसाइट मार्फत आफ्ना विवरण प्रमाणीकरण गर्न, निवृत्तिभरण सम्बन्धी जानकारी लिन तथा आवश्यक प्रक्रिया पूरा गर्न सक्नेछन्। यसअघि प्रत्येक वर्ष निवृत्तिभरण लिइरहेको प्रमाणित गर्न सेवाग्राहीलाई अनिवार्य रूपमा बैंकमा उपस्थित हुनुपर्ने बाध्यता थियो। त्यस्तै निवृत्तिभरण खाता खोल्न वा बैंक छनौट गर्न सम्बन्धित कार्यालय धाउनुपर्ने झन्झट पनि थियो। नयाँ प्रणाली लागू भएसँगै यस्ता सबै प्रक्रिया अब अनलाइन मार्फत सहज रूपमा गर्न सकिने भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार प्रणालीभित्रै भिडियो मार्गदर्शनको सुविधा पनि राखिएको छ, जसले सेवाग्राहीलाई सेवा प्रयोगमा सहयोग पुर्याउनेछ। यसले विशेष गरी वृद्ध तथा प्रविधिमा कम पहुँच भएका सेवाग्राहीलाई पनि सहजता दिने अपेक्षा गरिएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले करिब 3.5 लाख निवृत्तिभरण लिने सेवाग्राहीलाई यस प्रणालीले ठूलो राहत दिने बताएका छन्। उनका अनुसार यसले निवृत्तिभरण नवीकरण, बैंक छनौट लगायतका जटिल प्रक्रिया हटाउनुका साथै सरकारी खर्चमा समेत कमी ल्याउनेछ। हाल करिब 3,52,000 भन्दा बढी सेवाग्राही निवृत्तिभरण व्यवस्थापन प्रणालीमा आबद्ध छन्। नयाँ प्रणाली कार्यान्वयनपछि वार्षिक रूपमा बैंकलाई तिर्नुपर्ने करिब 15 करोड रुपियाँ बराबरको कमिसन खर्च घट्ने र सरकारी ढुकुटीमा पर्ने चाप कम हुने अपेक्षा गरिएको छ। समग्रमा ई-पेन्सन प्रमाणीकरण प्रणाली नेपालको सार्वजनिक सेवा प्रवाहलाई डिजिटल र पारदर्शी बनाउने दिशामा महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।